साथीहरू, बलिदान फिल्म हेर्नुभयो त कस्तो लाग्यो? माइती घर भन्ने फिल्म चाहिँ पक्कै हेर्नुभयो होला। यदि यिनी दुईटै फिल्म हेर्नु भएको छैन भने अहिले युट्युबमा यिनी दुईटै फिल्म एभाइलेबल छ। आफ्नो फुर्सद आफ्नो आराम मिलाएर मजाले हेर्न सक्नुहुन्छ। तर दसैँ अगाडि चाहिँ पक्कै हेर्नुहोला। के भन्छ यसले, यिनी दुईटै फिल्म त दसैँमा बल्ल रिलिज हुँदैछन् भन्नुहुन्छ भने माफ गर्नुहोला। यदि तपाईँले नेपाली सिनेमा माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई मन पराउनुहुन्छ र पुराना फिल्महरू खोज्दै हेर्दै गर्नुहुन्छ भने तपाईँले यी दुईटा फिल्म पक्कै पनि हेर्नुभयो होला। र अझ यो बलिदान र माइती घर भन्ने फिल्म त नेपाली इतिहासको, नेपालमा इतिहास रच्ने फिल्म हुन् यी दुईटै फिल्म, माइती घर, बलिदान। नेपाली इतिहासमा निजी क्षेत्रबाट निर्मित बीएस थापाद्वारा निर्मित पहिलो नेपाली चलचित्र हो माइती घर। निजी क्षेत्रले बनाएको पहिलो चलचित्र पनि हो माइती घर। तपाईँलाई यो थाहा थिएन होला, यो जानकारी मैले तपाईँलाई दिएँ। आज मैले तपाईँलाई चलचित्र माइती घरबारे एउटा फ्याक्ट भन्छु। धेरैजसो न्यू जेनेरेसन, जेनजी जेनेरेसनलाई यो थाहा नहुन पनि सक्छ। अहिले तपाईँले सुनिराख्नु भएको ठाउँको नाम माइती घर मण्डला भनेर सुनिराख्नु भएको छ नि, त्यो ठाउँको नाम पहिला अर्कै थियो। तर जब त्यहाँ यो माइती घर भन्ने फिल्म लाग्यो र त्यसको अफिस त्यहाँ बस्न थाल्यो, त्यो अफिस त्यहाँ बस्न थालेपछि त्यो नाम चेन्ज भएर अहिले माइती घर, माइती घर हुँदै माइती घर मण्डला भन्ने नाम त्यो फिल्मको अफिसले गर्दा चाहिँ त्यो माइती घर मण्डला भन्ने नाम आएको हो। माइती घर भन्ने फिल्म नहेरे पनि तुलसी घिमिरेको निर्देशनमा बनेको बलिदान भन्ने फिल्म चाहिँ तपाईँले पक्कै हेर्नुभयो होला। फिल्म हेर्नुभएको छैन भने पनि गीत त सुन्नुभयो होला। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ। यो गीत पक्कै सुन्नुभएको छ। र हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निल शाह जस्ता कलाकारहरू रहेर बनेको यो बलिदान एकदमै ऐतिहासिक फिल्म रहेको छ। पञ्चायती व्यवस्था ढाल्नको लागि, प्रजातन्त्र प्राप्त गर्नको लागि त्यसको बारेमा बताइएको यो फिल्म निकै नै एकदमै हामीलाई पनि जोस जागरले भरिपूर्ण गीतले जो हामीलाई ऊर्जा दिन्छ, एक किसिमको ऊर्जा दिने खालको फिल्म यो छ। युट्युबमा एभाइलेबल छ। यिनी दुईटै फिल्म माइती घर पनि युट्युबमा एभाइलेबल छ र बलिदान भन्ने फिल्म पनि युट्युबमा एभाइलेबल छ। तपाईँले हेर्नु भएको छैन भने चाहिँ युट्युबमा गएर हेर्नुहोला। अब कुरा गरौँ यो दशैँमा 82 सालको दशैँमा रिलिज हुन बसेका चलचित्रको बारेमा। यो दशैँमा चाहिँ पाँच पाँचवटा चलचित्र रिलिज हुँदैछन्। पाँच पाँचवटा चलचित्र लाइन लाएर, लाइन लाएर पनि के भनौँ, यस्तो एकदमै पुरा मुखमा घाँस हाल्छ नि हो, त्यस किसिमले रेडी भएर बसेका छन् पाँच पाँचवटा चलचित्र, जसमध्ये बलिदान एउटा भयो, माइती घर, जेरी अन टप, जारी 2 अनि पल शाहको महाराज धीराज। यिनी 5 चलचित्र दशैँमा, त्यो पनि फुलपातीको दिनै रिलिज हुने भनेर बसेका छन्। कोही कोहीले त घोषणा पनि गरिसके। पाँच पाँचवटा चलचित्र एकैसाथ भिड्दाखेरि, हुन त गएको वर्ष पनि 3वटा चलचित्र एकैसाथ रिलिज भएका थिए दशैँमा एकैसाथ, जसमध्ये बाह्र गाउँ र छक्का पन्जा 5 राम्रै चले र जय सापले पनि आफ्नो कमाइ राम्रै गरेको थियो। गएको दशैँ जस्तो हुन्छ कि यो दशैँ फरक हुन्छ भन्ने कुरा त समयले बताउला। यद्यपि पाँच पाँचवटा चलचित्र लाइन लाएर बसेका छन् यो दशैँमा रिलिज हुनको लागि, जसमध्ये सबैभन्दा धेरै हाइप कुनै चलचित्रको छ भने त्यो हो बलिदान। सन्तोष सेन आफैमा एकदमै पछिल्लो समय उनले एकदमै बवाल बवाल खतरा खतरा फिल्म बनाउँदै आएका छन्। उनको फिल्म भनेपछि दर्शकहरूमाझ पनि एक किसिमको एक्साइटमेन्ट हुने गरेको छ, एक किसिमको क्रेज उनको फिल्मले ल्याउन सफल भएको छ। पछिल्लो समय उनले जुन हिसाबले चलचित्र बनाएका छन्, जुन ब्यानरमा, जुन प्रोडक्सन सहित जुन लेभलको फिल्म बनाएका छन्, उनको फिल्मले लगानी उठाउन सफल भएका छन् र राम्रै व्यापार पनि गरेका छन् सन्तोष सेनका फिल्मले। र यो दशैं सन्तोष सेनले बलिदान, यो दशैंको फुलपातीमा सन्तोष सेनको बलिदान आउँदैछ। समीर भट्ट, सौगात मल्ल लगायतका कलाकारको भूमिका यस फिल्ममा छ। यस फिल्मको हाइप पहिलेदेखि नै बवाल हुँदै आएको छ, चर्चा बहुत भइरहेको छ यो फिल्मको। अब हेर्न बाँकी छ फिल्म कस्तो बनेको छ, ट्रेलर टिजर आउन बाँकी छ। यद्यपि केही पोस्टरहरू पनि सार्वजनिक भइसकेका छन्, हेरौँ।
र यसैबीच लामो समयदेखि चर्चामा रहेको चलचित्र माइती घरको पोस्टर रिलिज भएको छ। रोहित अधिकारी फिल्म्सको ब्यानरमा बनेको चलचित्र माइती घरका निर्देशक मिलन तामाङ रहेका छन्। चलचित्रको पोस्टरमा धीरज मगर र माग्ने बुढा केदार घिमिरेलाई देखिन्छ। पोस्टरलाई हेर्ने हो भने पोस्टरमा धीरज मगरले बाइक चलाएका छन् भने केदार घिमिरे बाइकको पछाडि बसेका छन्। धीरज मगरको अनुहार र हाउभाउ हेर्ने हो भने उनी रिसाएको र हतारमा देखिन्छन् भने केदार घिमिरे चाहिँ अलि केही आत्तिएको जस्तो उनको अनुहारको हाउभाउ पोस्टर हेरेर देखिन्छ। पोस्टर सँगसँगै हामीले यो चलचित्रको पनि रिलिज डेट थाहा पाइसकेका छौँ। यो चलचित्र पनि आगामी दशैंमा, अब आउने दशैंमा दशैंको फुलपातीको दिन लाग्ने भएको छ। यो दशैंमा रिलिज हुने अर्को चलचित्र हो जारी 2। जारी फिल्मको सिक्वेन्स जारी 2 पनि यो दशैंमा रिलिज हुँदैछ। उपेन्द्र सुब्बाको लेखक निर्देशनमा रहेको चलचित्र जारी 2 पनि यो दशैंमा रिलिज हुँदैछ। चलचित्र जारी 2 मा दयाहाङ राई, मृदुला मगर, विजय बराल लगायत कलाकारको अभिनय रहेको छ। यो चलचित्र पनि दशैंमा रिलिज हुनेवाला छ। ट्रेलर टिजर चाहिँ अझै आउनै बाँकी छ। ट्रेलर टिजर आइसकेपछि मात्रै फिल्मको प्रदर्शनी मिति थाहा हुनेछ, तर यो फिल्म पनि दशैंमा रिलिज हुनेवाला छ। 82 साल दशैंमा रिलिज हुने अर्को चलचित्र हो जेरी अन टप। जेरी फिल्मको सिक्वेन्स यो चलचित्रमा अनमोल केसी, केदार घिमिरे, आचल शर्मा, जसिता गुरुङ लगायत कलाकारको भूमिका छ। यो चलचित्रबाट पनि दर्शकको ठुलो अपेक्षा रहेको छ र यो चलचित्र पनि आगामी दशैंमा लाग्दैछ। यो दशैंमा रिलिज हुने अर्को चलचित्र हो चलचित्र महाराज धीराज। परीक्षित सेनको निर्देशन रहेको चलचित्र महाराज धीराजको रिलिज डेट पनि तय भइसकेको छ। यो चलचित्र पनि असोज 13 अर्थात् फुलपातीको दिनै यो चलचित्र लाग्ने भएको छ। चलचित्र महाराज धीराजमा पल शाह, आर्यन सिद्धेल, रमेश उप्रेती, पुष्प खड्का, वर्षा शिवाकोटी, वर्षा राउत लगायत कलाकारको भूमिका रहेको छ। चलचित्रको पोस्टर रिलिज भइसकेको छ। अरूभन्दा पनि मलाई यो चलचित्रको पोस्टरले चाहिँ ध्यान खिचिरहेको छ। मेरो ध्यान यो चलचित्रको पोस्टर हेर्दा एकदमै एक्साइटमेन्ट जगाएको छ। चलचित्रको पोस्टरमा पल शाहको दुईटा अवतार देखिएको छ। एउटामा उनी एकदम महाराज धीराज बनेर उभिएका छन्, पछाडि त्यो गद्दीमा चाहिँ उनी पातलो भएर एकदम उनकै अर्को रोल पातलो दुब्लो कुपोषण लागेको जस्तो चाहिँ गद्दीमा बसेको यस किसिमको पोस्टर, यो पोस्टर हेरेर पनि तपाईँले देख्नुभयो होला कुन किसिमको पोस्टर रहेको छ। र एकदमै मलाई यो पोस्टर हेरिसकेपछि चाहिँ मलाई एकदमै एक्साइटमेन्ट जागेको छ यसको ट्रेलर टिजर कहिले आउँछ भन्ने कुरा। र पोस्टर हेर्दा चाहिँ एकदमै एट्र्याक्टिभ छ। मलाई यसको कहानी के होला भन्ने मलाई कौतूहलता जागेको छ। र यो चलचित्र पनि अब आउने दशैंमा फुलपातीको दिन लाग्ने भएको छ। यस सँगसँगै तीनवटा चलचित्र त दशैंको फुलपातीमै लाग्ने भएको छ, एकैसाथ लाग्ने भएको छ। जसमध्ये बलिदान, सन्तोष सेनको बलिदान, जसमा विराट भट्ट, सोगात मल्ल लगायत कलाकार रहेका छन् भने अर्को चलचित्र भनेको माइती घर, जसमा धीरज मगर र केदार घिमिरे रहेका छन् भने अर्को चलचित्र महाराज धीराज, पल शाह, रमेश उप्रेती, आर्यन सिद्धेल, वर्षा शिवकोटी, वर्षा राउत लगायत कलाकारको भूमिका रहेको महाराज धीराज पनि फुलपातीको दिनमै रिलिज हुने भएको छ। दशैंमा भन्दा पनि त्यहाँतिर लाग्ने अर्को चलचित्र हो एक्लो। एक्लो यो एउटा साइन्स फिक्सन मुभी हो अनि यो चलचित्र पनि अब दशैंभन्दा पनि त्यहाँतिर चाहिँ लाग्नेवाला छ। यो चलचित्र अब एकदमै साइन्स फिक्सन भएकाले यो नेपाली चलचित्र क्षेत्रमा नयाँ नौलो यो चलचित्र पनि 82 सालको त्यहाँतिर लाग्नेवाला छ। यो चलचित्र पनि कस्तो होला के होला भनेर दर्शकहरू बीच एकदमै एक्साइटमेन्ट छ, किनभने नयाँ प्रविधि नयाँ खालको एकदमै साइन्स फिक्सनमा बनेको चलचित्र रहेका हुनाले यसबारे धेरै कुरा जानकारी छैन। यद्यपि पोस्टर चाहिँ रिलिज भएको छ, ट्रेलर रिलिज हुन बाँकी छ। ट्रेलर आएपछि धेरै कुरा खुल्नेवाला छ र नयाँ प्रयोग हुनेवाला छ। साइन्समा बनेको, वैज्ञानिक आधारमा बनेको फिल्म साई प्रोडक्सनले यो फिल्म बनाउँदैछ र यो फिल्म पनि नेपाली दर्शकहरूको माझ नयाँ नौलो फिल्म हुनेवाला छ र यो फिल्म पनि दस तिहारमा रिलिज हुनेवाला छ। अब हेर्न बाँकी छ यी तिनवटा फिल्मले के कस्तो प्रदर्शन गर्नेवाला छन्। गएको वर्ष जस्तो राम्रै प्रदर्शन गर्छन् कि पानी पनि माग्दैनन्। तिनवटा फिल्म रिलिज भएको थियो गएको वर्ष पनि, जैसाप, बाह्र गाउँ र छक्का पन्जा 5, र तिनटै फिल्मले राम्रो व्यापार प्रदर्शन गरेका थिए र तिनटै फिल्म चलेका थिए। त्यसपछि आएको सारङ्गीले त रेकर्ड नै बनायो, तिहारमा आएको सारङ्गीले। र अब हेर्न बाँकी छ यस वर्ष यो दसैँ तिहारको बेला लागेका फिल्मले कस्तो व्यापार गर्छन्, कतिको कमाउँछन्, कतिको फ्लप हुन्छन् कि हिट हुन्छन् कि सुपर हिट हुन्छन् कि ब्लकबस्टर हुन्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। यद्यपि तिन तिनवटा फिल्म चाहिँ एउटै मितिमा लाग्ने तय भइसकेको छ, रिलिज डेट पनि सार्वजनिक भइसकेको छ। जसमध्ये बलिदानको चाहिँ चर्चा एकदमै बढी छ भने दुईटा फिल्म महाराज धीराज र माइती घरको भने अलि कम हो कि भन्ने देखिन्छ। यद्यपि फिल्म चाहिँ अब दर्शकहरू गएपछि, फिल्म लागेपछि मात्रै थाहा हुन्छ फिल्मको भित्र कस्तो छ र दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, त्यही अनुसार फिल्म लाग्ने हो। र तिन तिनवटा पाँचैवटा फिल्मलाई मेरो शुभकामना छ। यो दशैंमा नेपाली फिल्म क्षेत्र एकदमै चलोस्, फस्टाओस् भन्ने मेरो कामना छ। हस्त आजलाई यति नै, धन्यवाद। Thank you so much for watching. See you in next video. Till then stay safe, stay tuned. Love you all. Bye bye.